श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुरा होस्। 2080 2081 जसरी बिते पनि 2082 मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै आज कर्कट राशि 2082 साल पनि लाग्दैछ र 2025 को मे महिना अब केही पछि प्रारम्भ हुँदैछ, जसले गर्दाखेरि कर्कट राशिको भाग्य र भविष्य मे महिना कस्तो रहेको छ जस्ताका तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर मलाई साथ दिनमा अनुरोध गर्दछु। आउनुहोस् कर्कट राशिको भविष्यवाणीको बारेमा चर्चा गरौँ। कर्कट राशि 2025 मे महिना सामान्यतः रूपबाट अघि पछिको महिनाभन्दा अब धेरै राम्रो भाग्य उदय हुँदैछ। धन, सुख, शान्ति, समृद्धि प्राप्त हुँदैछ। सोचेभन्दा जीवनमा फरक स्थितिले तपाईँको जीवन परिवर्तन हुँदैछ। नयाँ नयाँ कुराहरूको दिनम प्राप्ति हुनेछ। नयाँ नयाँ नतिजाहरू तपाईँको बीचमा आउँछन्। सूर्यको गोचर दशौं भाव र एघारौं भावमा हुनेछ। राजनीतिक आया क्षेत्रहरू, विदेशी क्षेत्रहरू दुवै यो ट्रान्जिटले अत्यन्त शुभ मानिनेछ। तपाईँको भाग्य दिन प्रतिदिन उदय हुँदै जानेछ। मङ्गल ग्रहको गोचर अनुकूल परिणाम नदिन सके पनि मङ्गल नीच राशिमा कर्कट राशिमा रहेका छन्। सामान्यतः रूपबाट यसले मङ्गल ग्रहले अलिकति शुभ फल प्रदान गर्न असमर्थ छन्। साथमा बुधको गोचरले तपाईँलाई धेरै जसो समय अनुकूल परिणाम दिनेछन्। बुधले भाग्य चम्काउनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिमा तपाईँको उदय गर्नेछन्। यो महिना लगभग देवगुरु बृहस्पतिको गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछन् र वहीँ शुक्रले पनि तपाईँलाई सामान्यतः रूपबाट राम्रो प्रतिफल र परिणामहरू दिन बाध्य हुनेछन्। शुक्रको गोचर र शनिको गोचरले पनि तपाईँलाई आफूले सोचेभन्दा राम्रो परिवर्तन गराउनेछन् र राहुको यो गोचरले सामान्यतः तपाईँलाई विभिन्न क्षेत्रबाट सहयोग गरिदिनेछन् र यो महिनाको पहिलो भागमा केतुको गोचरले तपाईँलाई शुभ फल, अत्यन्त आफूले सोचेभन्दा राम्रो प्रतिफल परिणाम, आफूले आवश्यक गरेभन्दा, केही इच्छा गरेभन्दा राम्रो एउटा जीवनको परिवर्तन तुलनात्मक रूपमा तपाईँको बढी अनुकूल परिणामहरू दिन सक्ने देखिन्छ। कर्कट राशिको भाग्य चम्कनेछ। यही बेलामा राम्रो राम्रो परिणाम, शुभ फलहरू व्यक्तिगत जीवनमा राम्रो परिणाम आउन सक्छ। यो महिनाभरि तपाईँको जति पनि कर्कट राशि हुनुहुन्छ, मे महिना आफ्नो जीवनको सम्पूर्ण कुराहरू अब नयाँ जीवनको सूर्य जस्तै चम्कँदैछ र साढे अढाइयाको दशाबाट पनि तपाईँ मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अब कार्यस्थल, कर्मस्थान तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा अब मैले सुरुवात गर्दैछु। यहाँहरूले फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब यदि तपाईँ यहाँ कर्कट राशि हुनुहुन्छ भने करियर, व्यापार, व्यवसायमा पहिलो घरमा मङ्गल रहेका छन्। यसले लग्नमा कर्कट राशिमा मङ्गल नीच राशिमा रहँदा पनि मङ्गलले त्यति उत्तम फल नदिने भए पनि यी एउटा लग्नको मालिक भएर तपाईँलाई चाहिँ केन्द्रमा बस्दाखेरि उनी बाध्य हुनेछन्, जसले मङ्गल।